दिवाकर गोल्छाजीसँग मेरो 38 वर्षको साथमा मैले उहाँलाई धेरै कर्तव्यनिष्ठ र कर्तव्यप्रति धेरै कठोर र दृढ पाएँ भने मानवीय दृष्टिकोणबाट हेर्दा साह्रै सहनशील र मानवीय धारणा राख्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ उत्पादनमूलक धेरैभन्दा धेरै रोजगारी दिने उद्योग धन्दाको स्थापनातर्फ नै अग्रसर हुनुभयो। देशमा दोस्रो जनआन्दोलनपछि जब बहुदलीय व्यवस्थाको प्रादुर्भाव भयो, त्यो बेलादेखि उहाँले ठुल्ठुला आधुनिक उद्योगको स्थापनामा धेरै अग्रसर भएर लाग्नुभयो। उहाँ नेपालको औद्योगिक क्षेत्रमा थर्ड कन्ट्रीबाट विदेशी लगानी भित्र्याउने सायद पहिलो व्यक्ति हुनुहुन्छ। त्यो हामीले हुलास स्टिल इन्डस्ट्रिजमा विदेशी लगानी बर्मुडाबाट भित्रिएको थियो। त्योभन्दा पहिले सायद भारतीय लगानी एउटा आएको थियो नेपालमा भने उहाँ चाहिने प्राविधिक व्यक्ति नभए तापनि आफूले स्थापना गरेका उद्योग धन्दामा कुनै पनि प्राविधिक क्षेत्रमा कुनै पनि विज्ञभन्दा कम हुनुहुन्न थियो। गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि उद्योग क्षेत्रका प्रत्येक कुरामा अनौपचारिक तवरले प्रत्येक कुरामा उहाँको सरसल्लाह लिनुहुन्थ्यो गिरिजा बाबुले। अप्ठ्यारो भनेको यस्तो भयो कि अब हामी त जतिखेर भयो नि राति 6 घन्टा 8 घन्टा त सुत्न पायौँ हामीले त, तर बाहिर जाने साथीहरूको अनुभव के भनेदेखि तपाईँको रातभरि ट्राभल गरिदिने अनि दिनभरि काम गरिदिने, अनि त आराम गर्ने मौका खै त तिनीहरूलाई अब होइन, त्यो किसिमले गर्दा। र उहाँ असाध्यै खट्न सक्ने व्यक्ति क्या। हामीहरू कारखानामा यहाँ जाँदाखेरि तरतरी पसिना चुहिएको छ, खलखली पसिना बगेको छ। मेरो विचारमा उहाँको खटाइ कुनै पनि एउटा डेडिकेटेड मजदुरभन्दा कमको हुँदैन थियो क्या कामको सिलसिलामा, त्यति खट्न सक्ने व्यक्ति हुनुहुन्थ्यो, त्यसरी खट्नुहुन्थ्यो उहाँ। सरकारले निजीकरण गरेको भ्रिकुटी कागज कारखानालाई 1992मा उहाँले नै सञ्चालन गर्छु भनेर अङ्भर गरेर जिम्मा लिनुभयो। तर सरकारकै असहयोगका कारण त्यो उद्योग चलाउन नसकेर आज करिब 8-9 वर्षदेखि बन्द भइरहेको अवस्थामा छ। भारतबाट या थर्ड कन्ट्रीबाट नेपालमा न्युज प्रिन्ट रोलमा आयात गर्दा भनेर 5% ड्युटी लगाइयो। तर त्यो चाहिँ नि कसरी भन्दाखेरि न्युज प्रिन्टसँग असम्बन्धित व्यक्तिहरू पनि ले पनि इम्पोर्ट गरिदिए, त्यो भन्सार छुटको सुविधाको दुरुपयोग भयो। भारतबाट किताब छापेर आउँदाखेरि त्यसमा कुनै पनि महसुल नलाग्ने र नेपालमा किताब छाप्ने व्यक्तिले नेपाली कारखानाबाट कागज किन्दा त्यसमा भ्याट लाग्ने, त्यो मोड भ्याट स्वरूप त्यसलाई फिर्ता नपाउने गर्दाखेरि ड्युटीमा आयातलाई बढी प्रोत्साहन गरेर नेपाली उद्योगलाई चाहिँ उल्टो निरुत्साहित गरेको जस्तो महसुस भयो। सरकारको तर्फ तर्क भन्दा पनि उहाँहरूको एकमुखे जवाब कस्तो खालको आउँथ्यो भने म मिडियालाई अथवा भन्नुहोस् किताब कापीमा म ड्युटी लगाएर म महँगो पार्न सक्दिनँ, तपाईँको एउटा उद्योग बन्द हुन्छ भने उद्योग बन्द होस्, मलाई परवाह छैन। निजी क्षेत्रको ठुलो हिमायती उहाँले, मैले अघि भने जसरी उहाँ उत्पादनमूलक उद्योगमा मात्रै उहाँले विश्वास गरेर त्यही क्षेत्रमा काम अगाडि बढाउनु भयो। उहाँको हजुरबुवाले विराटनगर जुट मिलको स्थापनामा ठुलो सहयोग गर्नुभएको रहेछ। तर जति सुनियो र देखियो त्यो बेलामा अर्थाभावले गर्दा उहाँले त्यसमा लगानी गर्न सक्नु भएन। तथापि इन्डियन प्रमोटरहरूलाई ल्याएर जसरी उहाँले विराटनगर जुट मिलको उद्योग स्थापना गराउनु भयो, विराटनगर रघुपति जुट मिलमा आफ्नो समेत लगानी गरेर स्थापना गर्नुभयो, जसलाई पछि सरकारले सरकारीकरण गरेर आफ्नो हातमा लियो होइन भने उहाँले 2046 सालको आन्दोलन पछिको कुरा गरौँ, 2039 सालमा उहाँले सोनापुरमा हंसराज हुलासचन्द जुट मिल भनेर जुट मिल नै स्थापना गर्नुभयो। अब त्यो स्थापना गर्नको पछाडि के थियो भने एउटा त बाबुबाजेले थामेको बेडो, अर्कोतिर के थियो भने एउटा जुट मिलमा हजुरको लगभग 5000 व्यक्तिले रोजगारी पाउने, त्यो रोजगारीमा पनि धेरैजसो महिलाहरूलाई प्राथमिकता दिइने र 24 घन्टा काम हुने हुँदा आफ्नो अनुकूलको बेलामा आएर ड्युटी गर्ने, अनुकूलको बेलामा घर जाने, त्यो गर्ने हुनाले उहाँले जुट मिलको स्थापनामा धेरै ठुलो योगदान दिनुभयो। डुबिसकेको थियो जुट मिल पूर्वाञ्चलमा भने उहाँले एउटा आफ्नो हंसराज हुलासचन्द जुट मिल स्थापना गर्नुभयो। रघुपति जुट मिल निजीकरण हुँदा त्यसलाई आफूले नै सकार्नुभयो। पछि फेरि आधुनिक उद्योगको स्थापनातर्फ जसरी उहाँले स्टेन फलाम के अरे हुलास स्टिल भनौँ, जस्ता पत्ता कर्कट पत्ता पाइप, विराटनगरमा हुलास वायर इन्डस्ट्रिज, सुगर मिलहरू जसरी उहाँले स्थापना गर्नुभयो र त्यो एउटा दिवाकरजीलाई देशले या औद्योगिक क्षेत्रले सम्झिनुपर्ने उहाँको एउटा योगदान हो जस्तो लाग्छ मलाई।